न।
धेरै दिएको छ। अस्ति शनिबारको दिन त्यो दुईजना व्यक्तित्वहरू भेटेँ, म चिन्दै चिन्दिनँ। एकजना युकेहरू छ, एकजना अमेरिका बस्ने हुनुहुँदो रहेछ। हो नमस्कार हो म्याक्स सर भन्दै आउनुभयो। यसो हेर्छु ठुलो मान्छे हुनुहुन्छ, मलाई नमस्कार डबल नमस्कार भन्दै गएँ। अनि तपाईँले मलाई चिन्नु, म चाहिँ यस्तो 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 भन्नुभयो। उहाँ चाहिँ युके बस्नुहुँदो रहेछ। एकजना फेरि अमेरिकामा बस्नुहुने मान्छे पनि आउनुभयो, अमेरिका मेन सिटीमै। अनि अमेरिका कथा गर्नुमा छक्क परेँ। अमेरिका जस्तो फोहोरी ठाउँ कहीँ छैन भन्नुभयो उहाँले। हामी भन्दा चाहिँ अमेरिका पनि तर एकदम छैन अरे, फोहोरी छ, फोहोरी। चाइना अब चाहिँ यो के भन्छ अरू अरू देश जस्तो कोरिया एकदम निट एन्ड क्लिन छ अरे, तर अमेरिका छैन भन्दाखेरि उहाँसँग आधी घन्टा गफ गरेर छक्क पऱ्यो क्या। उहाँले मलाई चिन्नु हुँदो रहेछ, यो चाहिँ मेरो सम्पत्ति हो नि त होइन।
ओहो, हो, पक्कै पक्कै एकदम।
त्यही भन्न चाहिँ चाहिने सम्पत्ति, सम्पत्ति हो।
यो चाहिँ श्रमदानले दिएको सम्पत्ति दाइलाई। ल दाइसँग कुराकानी गरेँ र अहिले चाहिँ हामी श्रमदान
श्रमदान चौतारा बन्दै गरेको चौतारा चाहिँ
बन्दै गरेको, निर्माण हुँदै गरेको।
हो बन्दै गरेको चौतारा। अब यो हाम्रो श्रमदान चौतारा किन भन्ने कुरा पनि होइन हामी भन्दै नै आइरहेको छौँ। यो श्रमदाताहरूको सम्मानको लागि होइन रोजन दाइले नाम राखेर तयार गर्दै हुनुहुन्छ। र कस्तो बन्दैछ दाइ, अब हामी यहीँ जोडौँ थोरै।
यो धेरै राम्रो लाग्यो, मैले सोचेँ भन्दा धेरै राम्रो। रोजन सरले बनाएको कुराहरू त्यो त धेरै नै पृथक भइहाल्छ। अब उहाँसँग धेरै अनुभव हो। अब त्यसमा राम राम सर हुनुहुन्छ, उहाँ त के सकिगयो नि, धेरै अनुभवी मान्छेले बनाएपछि एउटा मैले एउटा कौशिला चेम्जोङ बहिनीले लेख्नु भएको थियो, काम गर्दै जाने अरे, पहिला सिक्दै जाने, अनि सिक्दै गएर पछिबाट आएपछि चाहिँ सिक्नु पर्दैन, अनुभवले गर्ने अरे क्या। पहिला सिक्दै गर्ने, सिक्दै गर्ने, पछि अनुभवले गर्ने अर्को भन्नुहुन्छ। त्यस्तै हामी म त सिक्दै सिक्दै नै छु अहिले। अब पछि चाहिँ यस्तो बनाउने अनुभव आउला मलाई पनि, तर कता फेरि खन्ती लिएर जङ्गल जाने बेलामा त्यो होला जस्तो लाग्छ।
र पनि अहिलेसम्म आइपुग्दा निकै नै अनुभव भइसकेको छ होइन दाइलाई पनि।
बटुलिँदैछ।
हो र श्रमदानले दिएको सबैले सोध्नुभयो भने म्याक्स दाइलाई के हो त भन्यो भने पनि होइन अघि नै जानकारी दिनुभयो, नाम परिचय नै भनौँ होइन दाइ, सबैले चिनिदिनु भएको छ। म्याक्स दाइले नचिन्नु भएको मान्छेले पनि त्योभन्दा ठुलो सम्पत्ति के हुन्छ होइन दाइ?
साँच्ची नै खुसी लाग्दो रहेछ हौ त्यो चाहिँ के, नचिन्ने मान्छे आएर नामबाट बोलाइदिँदाखेरिको समय नि साँच्ची त्यो चाहिँ एकदम उत्तम समय जस्तो लाग्छ कि होइन।
हो, पक्कै पक्कै एकदम।
सधैँ त्यो पैसा त जसले पनि कमाएकै हुन्छ नि होइन, तर त्यो पैसा कमाएर त्यो ढोक्रोमा राखेर चिनिँदैन, चोकले चिन्दैन भने के मान्छे भन्नु त्यो रहेछ।
हो
हिजोसम्म चाहिँ म पैसाकै पछि पछाडि कुदिराखेको थिएँ, श्रमदानले चाहिँ होइन पैसा मात्रै ठुलो कुरा होइन रहेछ, मलामी पनि कमाउनु पर्छ भन्ने चाहिँ यसले चिनायो कि, श्रमदानले चिनायो।
हो, पक्कै पक्कै।
ल हस्, धन्यवाद दाइ।
अब यता धन्यवाद दिइसकेर गइसक्नु भएको छ हाम्रो स्विस अब भनौँ होइन। र त्यसै गरी अब म चाहिँ म्याक्स दाईसँग थोरै जोडिन चाहेँ उमा अनलाइन टिभी मार्फत। र हाम्रो म्याक्स दाईले अघि भन्नुहुन्थ्यो म प्राय एक दिन श्रम होइन गर्छु यो देशको लागि, र 6 दिन मेरो लागि होइन फ्यामिलीको लागि गर्छु, म त हाँसेरै बाँच्छु भनेर भन्नुभयो।
त्यसको लागि परिवारको लागि
अलिकति यो चाहिँ मलाई होइन त्यो मेरो दिमागमा घुमिराख्यो क्या, त्यही भएर म यहीँ जोडिन चाहेँ दाइ।
हो। अब म तपाईँको घरमा कसै घुम्दै आयो भने चिनिरहेछ, बहिनी के छ हौ भन्दै आयो भने यसो के पाकेको दिइहाल्नुहुन्छ नि होइन।
अह
फेरि मेरो के छ भने भोक लाग्यो भने बासी भात छैन बहिनी भनिहाल्छु, सकि त बाजी त हाल्यो।
ए अँ ए अह हो
नचिने को भएर त धरानभरि सबैले चाहिँ बाहिर जाँदा पनि यसो मलाई चिनेन भने म हर्कसाम्पाङ अभियानमा छु भने ए बाँची त हाल्यो। एउटा रमाइलो कहानी पनि छ कि यहाँ एउटा यो 0 पोइन्टदेखि अलिकति मासतिर एउटा 23 धुर जग्गा रहेछ, त्यो चाहिँ मेरो साथीले मन परायो।
अँ ओहो हजुर
अनि त्यो जग्गा नै खोज्दै खोज्दै जाने क्रममा माथि चिन्ने डाँडादेखि अलिक तलतिर छ उहाँको घर रहेछ होइन, एक बिघा जग्गा त्यहाँ बस्नु भएको रहेछ।
अह अह
त्यहाँ पुगेँ म। अनि त्यो ठ्याक्क फोन गरेको, अनि ठ्याक्क यस्तो कहाँ यति होला भन्ने फोन गरेको, फोन उठाउँदै आउनुहुन्छ उहाँ त लाउरे मामा।
ओहो
अँ नमस्कार हो मामा भने उहाँले ठ्याक्क नमस्कार, को पर्नुभयो तपाईँ भन्नुभयो। होइन हजुर तपाईँको घर तल पनि रहेछ, त्यो घर जग्गा बेच्ने कुरा सुनेर आएको, लु आउनुहोस् भन्यो, बस्यो। अनि कुरा गर्दै खस्रो खस्रो कुरा गर्नुभयो क्या, लाउरे कुरा त्यही त हो होइन, उहाँको आवाजै त्यही खस्रो भन्दा पनि होइन, खस्रो भन्दा नरिसाइदिनु होला जस्तो अनि कडा कडा बोल्नुभयो।
हो, लाउरेहरू एकदम कडै हुन्छ। अहो हो, कडा हुन्छ उहाँहरूको चाहिँ एकदम हो।
अनि बोल्दै बोल्दै गएपछि पहिला 1 करोड 50 लाखमा बेच्ने सबै दिने कुरा थियो, त्यही अनुसार म आएको थिएँ। तर 1 करोड 80 लाख पुऱ्याउनु भएछ क्या त्यति बेला, 6-7 महिना बढेपछि 1 करोड 80 लाखमा छोरा दिने भन्नुभयो।
ओहो ओ बढ्यो।
अनि त्यही भएर त नमिल्ने कुरा चाहिँ त्यो मिल्दैन होला भन्दै भन्दै गयो। तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नुभयो, मलाई चाहिँ एक्सपेन्सिभ देखिँदो रहेछ, म चाहिँ होइन त्यो चाहिँ भने।
आहा आहा
अनि म चाहिँ अहिले यो श्रमदानतिर छु, अर्कोसँग अधीन छु भन्दा ओहो भनेर चाहिँ नि उहाँ चाहिँ नि उहाँको श्रीमतीलाई बोलाएर यत्रो कपमा कफी खाइहाल्यो। मजाले चाहिँ नि लोकल त्यहाँको दुधसँग कफी दिनुभयो।
आहा
यदि म चाहिँ त्यो जग्गा कुरा मात्रै कफी नै पाउँदिनँ थिएँ होइन।
ओ ओहो
त्यो यो श्रमदानमा जोडिएको कुरो सुनाइदिएपछि यत्रो ममा कफी खाइ अगाइ त हाल्यो, अनि मुखैले बाँचिन्छ क्या त्यो चाहिँ त्यो हो
भन् ओहो भनेपछि है गफैले बाँचिन्छ होइन भन्ने चाहिँ त्यति चाहिँ तपाईँले कमाउनु भएको छ भन्नु खोज्नु भएको होइन।
कमाएको सम्पत्ति त हो।
जे यो श्रमबाट चाहिँ विशेष गरी चाहिँ होइन, जब मेयर हर्क साम्पाङ राईजीले यो श्रम अभियान ल्याउनु भयो, यहाँ जोडिसकेपछि चाहिँ जे होस् अब एउटा गफैले भए पनि एउटा होइन, गफैले भन्नु खोजेको चाहिँ यो सबैको माया पाउनु भएको छ नि त, त्यो मायाले चाहिँ बाँच्नु सकिन्छ है।
त्यसो हो। मायाले बाँच्न सक्छ,
म एक्लैको लागि चाहिँ तर नै 6 दिन चाहिँ म आफ्नो फ्यामिलीको लागि गर्छु भनेर चाहिँ एकदम सही कुरा भन्नुभएको छ एकदम।
फ्यामिलीको लागि हो। म त बाँच्नै रहन्छु त
ओहो भनेपछि एकदम खुसीको कुरा हो होइन दाइ, एकदमै धेरै राम्रो यो अभियान ल्याउनु भएको छ। र पनि अलिकति धेरै उ छ नि त हिजो आज आलोचनाहरू, यो त हिजो आज नभनौँ सुरुबाटै आउँदै गरेको हो, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो अलिकति हाम्रो मेयर साहब अप्ठ्यारै मान्छे हुनुहुन्छ कि, अनि अप्ठ्यारो मान्छे सबै धरानमा सजिलो थिए मान्छेहरू, सबै सजिलो थियो नि त।
ओहो आहा
मेयर साहब आउनु भएको सबै सजिलै सजिलो मान्छे, जहाँ पनि जुनै काम पनि हुने, जस्तो काम पनि, जुनै काम पनि हुने, जस्तो काम पनि हुने कि होइन।
ओहो ओहो
हिजोको चाहिँ नि हाम्रो धमला बहिनीको अभिव्यक्तिले पनि देखियो नि त, जुनै काम पनि जस्तो काम पनि हुने।
ओहो
तर त्यो कामहरू चाहिँ अलिकति मेयर साहब अप्ठ्यारो भएकोले त्यो काम अप्ठ्यारै भइदियो नि त।
हो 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 आहा आहा आज पनि छ भोलि पनि रहन्छ।
अनि त्यसले गर्दा अवरोध त आइ नै रहन्छ। आलोचना हिजोदेखि पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, जबसम्म हर्क साम्पाङ रहनुहुन्छ तबसम्म रहिरहन्छ, त्यस्तै जस्तो लाग्छ।
आहा पक्कै पनि। र त्यसै गरी अब एकदमै मेयर हर्क साम्पाङ राईजीको जति प्रशंसा गरे पनि उहाँको प्रशंसा गरे साध्य छैन होइन, एकदम धेरै प्रशंसा लायकै हुनुहुन्छ। कतिलाई उहाँ कडा लाग्ला, कतिलाई होइन नराम्रो लाग्ला होइन, कतिलाई राम्रो लाग्ला, त्यो आफ्नो ठाउँको कुरो हो होइन।
हो
त्यो एकदमै सबैलाई मनै पर्नुपर्छ भन्ने पनि छैन होइन, नमन पर्नुपर्छ भन्ने छैन, त्यो आफ्नो तरिकाले हो, आफूले मन पराउनु पर्ने होइन। कुन तरिकाले मन पराइन्छ, उहाँको कामलाई मन पराइन्छ कि उहाँहरूको व्यवहारलाई मन पराइन्छ कि त्यो आफ्नो विचारले उहाँहरूको है यो होइन सबै हामी जनताको भनौँ होइन। र त्यसै गरी अब अहिले धरानमा अलिकति फेरि जनताको मन अलिकति कता कता होइन धेरै सोचाइमा धेरै चाहिँ अलिकति भइरहेको छ कुराकानीहरू चाहिँ, विशेष गरी यो पानीको शुल्क बढाएको विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? यो विषयमा चाहिँ अलिकति
पानीको विषयलाई त क्लिक धरानले पनि मजाले भन्नुभएको छ त हौ। हाम्रो चाहिँ नि रोहित सर होइन, उहाँले साह्रो मजाले भन्नुभएको छ त्यो छाता चोकमा।
हो एकदम रहित। आहा आहा
यस्तो मिठो प्रश्न गर्नुभयो कि हाम्रो नेपाली काङ्ग्रेसको के अरे धरान नगर कमिटीको चाहिँ अध्यक्ष नै हुनुहुन्छ होला होइन, यस्तो गरेर पसिना पुस्दै हुनुहुन्थ्यो।
हो हो पसिना पुस्दै एकदम एकदम हो।
अनि त्यो नै काफी छ नि होइन र।
है
अब धरानमा पानीको मात्रै बढेको भए, मेयर साहब एकलोटी बढाएको भए उहाँले त्यो गर्नु राम्रो पनि हो होइन, एकदम म त्यसलाई म पनि त्यहाँ विरोध गर्न जान्थेँ।
हो हो
तर नगरसभाबाटै होइन, कार्यपालिकाबाटै सबैको बढाएको छ नि त त्यहाँ त।
हो पक्कै हो आहा हो हो सबैको भइरहेको छ हो
घरको बढाएर चाहिँ अस्ति दिन गएको पोहोरभन्दा केही महँगै तिरेँ मैले, जग्गाको तिर्दा केही महँगै तिरेँ, अब सबै कुरोको केही न केही बढाएको छ होला, कुन कति पर्सेन्ट बढ्यो त्यसमा फरक होला, तर पनि बढेको त छ नि त।
हो
अनि त्यो सबै बढेको चाहिँ नि 28 जना कार्यपालिका सदस्य ढ्याप ढ्याप गर्दा बढेकोमा चाहिँ केही छैन, त्यो चाहिँ सही भयो, चुपचाप मौन।
सही आहा चुपचाप
अनि एउटा खानेपानी बोर्डको एउटा चाहिँ अध्यक्ष जो चाहिँ मेयरसम्म हुनुहुन्छ, अनि उहाँलाई सबैले आलोचनै गरेको पार्टीले गएर त्यो गर्नु अलिकति उचित होइन कि जस्तो पनि लाग्छ।
आहा ओहो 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 हो
तर आफ्नो आफ्नो हो, बाँच्ने आधारै यही नै त हो।
भने अर्को ओहो भनेपछि
एकले अर्कोलाई गर्यो, एकले अर्कोलाई गर्यो होइन। हिजो चाहिँ नि एकले अर्कोलाई चाहिँ नि झगडै गरेर ए मारामार गर्ने सबै एक ठाउँ भएर चाहिँ नि अब पेलेका छन्। अब त्यो ठिकै छ, जनताले बुझेका छन्।
आहा
हिजो जति पनि राम्रै मास देखियो तति मासमध्येहरू पनि कोही चाहिँ नि जबरजस्ती ल्याइएको, कोही कसैलाई चाहिँ अब एउटा पानी जोड्नको लागि एउटा चाहिँ के मैले बुझेँ भने हिजो एकजना भाइ एउटा वडामा मेरो नयाँ धारा जडान गर्नु छ भन्ने वडामा जाँदै गर्दा कति लाग्छ भनेर सोद्धाखेरि 30,000 भन्नुभयो अरे एउटा वडा अध्यक्षज्यूले।
ओहो ओहो आहा
तर त्यो गलत जस्तो लाग्यो। मैले त्यति बेलै खानेपानीमा सुशान्त भाइलाई फोन गरेर सोद्धाखेरि एउटा धारा नयाँ जडान गर्नको लागि 20,000 चाहिँ लाग्छ, पहिला 15,000 लाग्थ्यो, अहिले 20,000 5,000 चाहिँ बढेको हो दाइ भनेर भन्यो उसले।
हो पक्कै हो आहा आहा
अनि तर वडा अध्यक्षले चाहिँ 30,000 लाग्छ भनेर भन्नुको अर्थ चाहिँ के भन्दाखेरि त्यो एउटा व्यक्ति चाहिँ को थियो भन्दाखेरि हाम्रै हर्क साम्पाङ समर्थकै हो कि, हिजो पार्टीका थिए, आज समर्थन गर्ने व्यक्ति थिए, तर उनीलाई त्यसरी भन्नु चाहिँ त्यो भड्काउने होइन, मनसाय हो कि भन्ने पनि मैले बुझेँ।
हो, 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 हो,
अनि एउटा व्यक्ति जो चाहिँ नि एउटा सपोर्ट गरिरहेको छ सही व्यक्तिलाई भने उसलाई भड्काउन लागि 20,000 लाग्नमा 30,000 भनिदिनु कहाँसँग चाहिँ नि मुनासिब हो, यो हामीले बुझ्नुपर्ने हुन्छ। अनि हामी जनताहरूले पनि के हेरौँ भने धेरै अपडेट आइरहेको छ कि हर्क साम्पाङले आफै अपडेट गरेका छन्, होइन भने खानेपानीले पनि कति कति बढेको छ भनेको नबढेको होइन, बढेको छ।
हो, हो,
15,000मा जोडिने पहिलाको नर्मल पाइप भनेको घरको धारा चाहिँ नर्मल पाइप जान्छ, त्यो हाफ इन्चको हुन्छ होला, त्यसको 5,000 20,000 भएको छ।
हो, हो,
अर्को 30,000को पनि छ, पौने इन्च कि 1 इन्चको 30,000 पनि लाग्छ, कुनै कतिको 40,000 50 60 2 लाखैसम्म पनि लाग्छ जोड्नको लागि।
हो, हो,
तर अत्र पानी जोड्यो भने त्यो 15-20 हजारमा जोड्दा भएन नि त, पानी सबै जान्छ अनि 20,000 लिएर भयो त भएन, त्यस्तो धेरै नै लिएको पनि छ।
एकदम एकदम। हो, पक्कै, हो,
तर नर्मल धारा जोड्नलाई 20,000 मात्रै लाग्छ भन्ने चाहिँ मैले अब खानेपानी बोर्डबाटै बुझ्या हो होइन। त्यसरी हामी पनि बुझौँ, हामीले चाहिँ नि अब त्यहाँ अरू नेताको मात्रै कुरा नसुनौँ, अरू आफ्नो छिमेकीको मात्रै कुरा नसुनौँ, आधिकारिक व्यक्ति खानेपानीको टिमसँग पनि बुझ्यौँ भने स्पष्ट हुन्छौँ कि हामी।
हो,
अथवा खानेपानी कहाँ टाढा, त्यहीँ त हो, जाउँ, के बिल बढेको सबै मलाई प्रिन्ट गरेर दिए त भनेर कसैले पनि दिन्छ होला नि त होइन।
हो, हो, पक्कै पक्कै।
त्यो सजिलो त्योबाट पनि बुझ्न सकिन्छ। नभए छ्याप छ्यापी सामाजिक सञ्जालमा आइरहेको छ नि, मेरो आफै अर्को सामानले पनि पठाइरहनु भएको, त्यसलाई पनि हेरौँ अनि स्पष्ट भौँ र कसैले भ्रम छ त त्यो भ्रममा नपरौँ भन्छु।
हो, हो, पक्कै पक्कै। हो,
अब मेयर साहबले गरेको पनि अब के छ ऋण, अब त्यत्रो भनिहाल्नु भएको छ, त्यो स्पष्टमा भन्नुभएको छ कि 57 करोड छ होइन।
हो,
अब यो पालि 6 करोड पछि तिरिएन भने चाहिँ नि अब एडिबी के अरे एसियाली विकास ब्याङ्कले गर्ने सहयोगहरू नगर्ने जस्तो सम्भावना पनि हुन्छ रहेछ त्यो होइन, बफर डोमेज रह्यो भने भन्ने कुरा पनि गर्नुभएको छ।
हो, हो, हो,
त्यही चाहिँ 6 करोड तिर्नको लागि पनि उहाँले बढाएको भन्ने हुनुहुन्छ होइन। होइन, अनि कति कुरो चाहिँ नि अब कमेन्टमा आएको छ, यो बढाउनुभन्दा चोरिएको धारा सुधार्नु, त्यो पनि राम्रो पक्ष सल्लाह हो, त्यो पनि सुझाव है फेरि होइन।
हो, एकदम, एकदम राम्रो कुरो हो।
यो कुरो कसले भन्नुभएको छ भने चोतलुङ सरले भन्नुभएको छ, बढाउनुभन्दा 40% धाराहरू चाहिँ कति लुकी चोरी भएर खाएको छौँ, के के 2 नम्बर गरेर खाएका छौँ, त्यसमा पनि सुधारमा लागौँ सबैजना।
हो, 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 एकदम।
यो पनि राम्रो पक्ष हो, यसलाई पनि सल्लाहको रूपमा लिनुपर्छ भन्ने म चाहिँ मान्दछु। सबै विरोधीहरूले गरेको सबै कुरा नराम्रो छैनन्, कति कुरा चोतलुङले धेरै सुन्दाखेरि एउटा पक्ष 40% धारा चुहावट भएर गएको छ होइन, कतिले चाहिँ त्यो मोटर खोलेर खाएको, मिटर खोलेर खाएको छ।
हो, एकदम एकदम एकदम।
यी धारालाई सबैजना गऱ्यौँ भने त्यहाँबाट पनि होइन के अरे कलेक्सन हुन्छ, त्यो पनि पक्ष राम्रो छ सबैलाई। त्यसरी मेयर साहबले पनि त्यो उहाँहरूले गरेको कति कमेन्टहरू, कति चाहिँ नि कुराहरूलाई सकारात्मक कुरालाई पोजिटिभली रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। कति कुरा चाहिँ नि दस तलहरूले पनि बुझ्नुपर्छ कि मेयरले साहबले बढाएको धरानकै लागि हो, धरानलाई नै भोलि आउने बजेट आओस् त्यस्तोमा नफसोस् भनेर गर्नुभएको होइन।
हो, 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 ओहो,
त्यसले बुझेर अगाडि बढ्यौँ भने विकास गर्नको लागि हामीले वडा जिताएको, नगर जिताएको, धरानकै विकासलाई जिताएको त हो होइन। विकासको काममा कसैले पनि एकले अर्कोलाई बाधा नगरौँ होइन। हुनसक्छ कुनै व्यक्ति चाहिँ एउटा विपन्न परिवारले विश्वास तिर्न सक्दैन भन्ने मेयरले छुट्टै तरिकाले त्यो पनि एउटा भिजन बनाउनु भएको रहेछ नि त।
हो, हो, त्यसलाई
नगरपालिकामा गएर नगरपालिका म तिर्न सक्ने समन्वय गरेर भने केही छुट पनि छ जस्तो मैले बुझेँ मेयर साहब भनेअनुसार।
हो, एकदम राम्रो कुरो हो।
त्यसलाई पनि गरौँ न, हामीले तिर्न सक्ने तिरौँ, तिर्न नसक्ने त्यस्तै छन् भने त्यसलाई केही छुटको व्यवस्थाले पनि गर्न सकिएला होइन।
ओहो,
हामी पनि चाहिँ नि अब टिएलओबाट पनि साथीहरूले निवेदन गरिदिन्छन् त्यस्तोमा होला होइन, त्यसरी पनि गर्न सकिन्छ।
ओहो, हो, ओहो,
फेरि सक्नेले विरोध नगरौँ, नसक्नेले ठिक छ कसरी हुन्छ के गरेर गरौँ न, सबै बाँचौँ बचाउँ, हाम्रो सन्ततिलाई सुखी बनाउँ, हामी सुखी रहौँ भन्नेतिर जाउँ जस्तो लाग्छ।
पक्कै पनि। र त्यसै गरी आजबाट अब यो खानेपानी अफिसको काउन्टरहरू चाहिँ सबै तालाबन्दी लगाइएको छ, यो विषयमा पनि तपाईँले बुझिसक्नुभएकै होला होइन, के लाग्छ तपाईँलाई?
होइन, मैले चाहिँ ठ्याक्कै चाहिँ यो चाहिँ बुझेको छुइनँ। अझ हिजो चाहिँ माथि खानेपानी अफिसमा चाहिँ कता ताला लगाएर देखेको थिएँ, अनि खानेपानीको चाहिँ नि सबै वडामा जाने भन्ने कुरो चाहिँ आज सुनेको थिएँ, तर के कसो त्यो चाहिँ ठ्याक्कै मलाई जानकारी छैन।
हो, सबै ओडामा चाहिँ आज सबै तालाबन्दी लगाइएको छ जहाँ
जाने कुरो चाहिँ सुनेको थिएँ मैले, अब ताला लाउने कुरो चाहिँ मैले बुझेको छुइनँ, यो बारे चाहिँ म जानकार छैन।
र उहाँहरूको माग पनि यति छ कि अब उहाँ मेयर साहबले चाहिँ अब यो शुल्क बढाउनु भएको छ, त्यसलाई घटाउनु पर्यो, उहाँले माफ माग्नु पर्यो भन्ने पनि आएको छ। के लाग्छ तपाईँलाई?
माफै त किन माग्नु र, त्यो चाहिँ नि उहाँले बढाएर चाहिँ नि उहाँको गोजीमा जाने होइन र त्यो कसैलाई बाँडिदिने होइन, धरानकै लागि हो, ऋण तिर्नकै लागि हो।
हो, हो, पक्कै पक्कै।
जो चाहिँ नि अब एडिबी एसियाली विकास ब्याङ्कबाट के अरे बनेको चाहिँ नि जो एडिबी छ होइन, त्यो बनाउँदाखेरिको ऋण हो, त्यो तिर्नैको लागि हो, तिर्नै पर्छ पनि।
हो, हो, पक्कै पक्कै। अह,
अब अहिले नतिरे अब 84 पछाडिको को हुनुहुन्छ, उहाँ नै रहे पनि अथवा कोही रहे पनि उहाँले तिर्नै पर्छ, उहाँको टाउकोमै आउँछ।
ओहो,
त्यसलाई त्यो बोझ कम गर्दै जानको लागि नै बढाएर गरौँ भन्ने हो। र ऋण तिरिसकेपछि त धेरै न्यूनमा आइहाल्छ नि, त्यो पनि बुझ्नुपर्छ।
ओ एकदम एकदम। हो।
नभए कि त कि सबै धरानेले चाहिँ नि पर व्यक्ति चाहिँ किड्याङ उठाएर कि तिरिसकौँ
भनेपछि तपाईँको भनाइ यो चाहिँ।
होइन, हो नि त। ऋणमुक्त भएर खाने पनि फ्री अफ कस्ट नै खाने हो भने अथवा न्यून खाने हो भने पर व्यक्ति नै उठाउँ न त होइन, उठाएर खाउँ।
पक्कै पक्कै।
कि चाहिँ नि त्यो ऋण भनेर चन्दा कलेक्सन गरेर सबैले गरौँ होइन, त्यही 10 तलाले एकतिर गरौँ, अर्कोले अर्कोतिर गर्ला, अर्कोले अर्कोतिर गर्ला, उठाउँ कति उठाउँ त्यसरी तिरौँ अनि खाने न्यून घटाउँ।
पक्कै परेछ, खाएको छ।
तिर्नु त परेको छ नि त होइन, खाएको छ, अब खाएको छुइनँ भन्नु छैन, खाएकै छ।
हो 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 हो।
अब तिर्दिनँ भन्नु तिर्नै पर्छ। कि चाहिँ अब सबैजना मिलेर हाम्रो मेयर हर्क साम्पाङ अनि 10 दलका सबै सम्पूर्ण आदरणीय जुन साथीहरू सबै भएर यसलाई मिनाको लागि पहल गरौँ होइन, मिनाको लागि पहल गरौँ। अथवा 50% मिना, 25% 50% मिना गरियो भने त्यो त एकदम राम्रो कुरो हो। त्यो गरियो भने उहाँले घटाउँछ नै भन्नुभएको छ होइन।
हो पक्कै पनि हो, उहाँले घटाउँछु नि भन्नुभएको छ।
मार त परेको छ, मार सबैमा मलाई पनि परेको छ होइन। म आयस्रोत नभएको व्यक्तिहरू हामी छौँ भने त्यो पानीको बिल तिर्न, बत्तीको बिल तिर्न, दुनियाँको बिल, सबैको बिल फ्री भइदियो हुन्थ्यो भन्छन् हामी त।
सबैलाई परेछ। हरेक छ एकदम।
स्वास्थ्य शिक्षा सबै फ्री भइदियो भन्थ्यो हुन्छ नि होइन।
हो पक्कै पक्कै।
त्यो छैन, सम्भव छैन। हामी हाम्रो गरिब देशको चाहिँ नि धनी नागरिकहरू हौँ,
हो पक्कै पनि। र एकदम एकदम म तपाईँसँग धेरै जोडिन चाहिनँ।
सीमित त धनी छौँ नि त हामी है। हजुर
अन्तिममा तपाईँलाई कस्तो लागिरहेछ, यो पानीको शुल्क बढेको ठिक छ या गलत छ, यति मात्र भनिदिनुहोस्।
होइन, यो ऋण धेरै भएको नाताले अब यसलाई उठाएर तिर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। अब त्यति खासै पहिला 30 तिर्ने 50 पुग्यो, 20 रुपियाँ चाहिँ बढेको छ होइन।
ओहो ओ
सानो हामी तिर्न पर्दाखेरिमा नयाँ धारा जडानलाई 5,000 बढेको छ होइन, त्यही हो।
5000। ओहो
तर यति गर्दै गर्दा हामीले सरल तरिकाले चाहिँ नि ऋण तिर्न सकिन्छ भने नराम्रो हो जस्तो लाग्दैन होइन। त्यस्तो मेरो चाहिँ विचार त्यो हो,
भनेपछि तपाईँको विचार यति मात्रै हो।
यति
भनेपछि मेयर हर्क साम्पाङ राईजीले उठाउनु भएको यो जस्तै शुल्क होइन, यो ऋण तिर्नको लागि भनेपछि सही लाग्छ तपाईँलाई?
करिब करिब उहाँले त्यो एउटा विपन्न वर्ग जसले 20,000 निकाल्न सक्नुहुन्न नयाँ धारा जडान गर्नलाई, अब उहाँलाई केही नगरपालिकाले सहुलियत नदिने भए चाहिँ अप्ठ्यारै हो।
हो
तर त्यो सहुलियत दिने के रे के रे नियम के बनाउनु भयो, त्यसले गर्दा चाहिँ राम्रो छ, सही नै छ, सही नै।
हो भनेपछि यसलाई चाहिँ सही मान्नुहुन्छ तपाईँ। सो एकदम धन्यवाद दाइ। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो म्याक्स दाईसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र विशेष गरी अहिले धरानमा चाहिँ अब पानीको महाशुल्क चाहिँ बढाइएको छ र यो सही हो या गलत हो भन्ने विषयमा हामीले थोरै कुराकानी गऱ्यौँ। सो दाईले एकदम राम्रो जानकारी दिनुभएको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु।
यो माथि कफी खाने हो, माथि कफी हाउस भयो।
हस्त नमस्कार।